जति पनि अहिले म्याक्सिमम नेपालीहरू एग्रिकल्चरतिर आइरहनु भएको छ नि, उहाँहरूले पाउने स्यालेरी भनेको 550 युरो, 600 युरो, म्याक्सिमम भने 700 युरोसम्म पाएको धेरैजना मान्छे हुनुहुन्छ। र अनि धेरैले कतिले भन्नुहुन्छ कि यो एग्रिकल्चरमा चाहिँ नआउनु होला, लास्टै गाह्रो हुन्छ, लागत चाहिँ टु मच हाई क्या, लागत धेरै भएको हुनाले गर्दाखेरि चाहिँ अब अलिकति त्यो तिर्नको लागि पनि एक साल नर्मली लाग्छ नै तपाईँहरूको। नमस्ते, it's me Damu Chhetri from Cyprus, welcome back to my new video. So आज चाहिँ तपाईँहरूलाई चाहिँ एग्रिकल्चरमा चाहिँ कति जति कमाउन सकिन्छ र अनि काम चाहिँ कतिको हार्ड हुन्छ त्यो विषयमा चाहिँ म धेरैजनाले सोधेको हुनाले गर्दाखेरि चाहिँ म त्यो विषयमा तपाईँहरूलाई चाहिँ बुझेका कुराहरू चाहिँ म सेयर गर्छु भनेर चाहिँ यो भिडियो बनाएको छु। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। सुरु गरौँ भिडियोको टपिकबाट। एग्रिकल्चरको काम भनेको तपाईँहरूले चाहिँ सम्झिनुहोस् कि गाउँघरमा तपाईँहरूले चाहिँ ठ्याक्कै खेती किसानको काम गर्नुहुन्छ, हो सेम काम नै हो। र यहाँनिर आइसके पछाडि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो नेपाल जस्तो ठ्याक्कै होइन। र यहाँ आइसके पछाडि तपाईँहरूको यहाँको त्यो गर्मी र यहाँको बाहिरको काम तपाईँहरूले चाहिँ अलिकति हार्ड नै, एकदम हार्ड नै हुन्छ। किनभने हामी एज अ होटल लाइनको मान्छे भएको हुनाले गर्दाखेरि हामीलाई एक दिन त्यो एग्रिकल्चरमा लगेर काम गर्न पठाए पनि हामी सक्दैनौँ, अनि त्यो सकिँदा पनि सकिन्न। यदि तपाईँहरूले चाहिँ गरिरहेको आदत छ र गर्न सक्नुहुन्छ भने चाहिँ गाउँघरमा गर्नुभएको छ भने चाहिँ अवश्य पनि 19-20 को चाहिँ फरक होला र तपाईँहरूले अवश्य पनि गर्नुहुन्छ। र अनि बाँकी रह्यो चाहिँ स्यालेरी चाहिँ कति हुन्छ त, सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको चाहिँ स्यालेरी हो। स्यालेरी चाहिँ हामीले कति जति कमाउन सक्छौँ त भनेर भन्नुहुन्छ। स्यालेरी भन्ने कुरा चाहिँ जुन तपाईँहरूलाई गभर्मेन्टले तोकिएको स्यालेरी चाहिँ 900देखि 1000 तपाईँहरूले चाहिँ पाउनुपर्ने हो। तर नेपालीहरू जति पनि नेपालबाट पठाउनुहुन्छ र जति पनि नेपालीहरू आउनुहुन्छ त्यति स्यालेरी कोहीले पनि पाउनु हुँदैन। अब कति पाउनुहुन्छ त भन्ने तपाईँको मनमा होला होइन। जति पनि अहिले म्याक्सिमम नेपालीहरू एग्रिकल्चरतिर आइरहनु भएको छ नि, उहाँहरूले पाउने स्यालेरी भनेको 550 युरो, 600 युरो, म्याक्सिमम भने 700 युरोसम्म पाएको धेरैजना मान्छे हुनुहुन्छ। र अनि धेरैले कतिले भन्नुहुन्छ कि यो एग्रिकल्चरमा चाहिँ नआउनु होला, लास्टै गाह्रो हुन्छ, यो एउटा घरमा मात्रै नभइकन 3-4वटा ठाउँमा काम लगाइदिन्छ भनेर चाहिँ धेरै जसो म्यासेजहरू पनि आइरहेको हुन्छ। प्रायः तपाईँले युट्युबमा हेर्दै हुनुहुन्छ भने डमु छेत्री टिकटकमा गएर त्यहाँ सर्ट भिडियोहरूमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ धेरै जस्तो प्रतिक्रियाहरू आइरहेको हुन्छ। र अनि तपाईँले चाहिँ त्यस्तो हार्ड कामलाई हुन त अब हामीले नेपालीमा कन्भर्ट गर्ने हो भने 80-90 हजार हुन्छ नै, तर लागत चाहिँ टु मच हाई क्या, लागत धेरै भएको हुनाले गर्दाखेरि चाहिँ अब अलिकति त्यो तिर्नको लागि पनि एक साल नर्मली लाग्छ नै तपाईँहरूको। किनभने लागत भन्ने कुरा तपाईँको 9देखि 12 लाखसम्म तिरेर आएको छु भन्नेवाला धेरैजना हुनुहुन्छ क्या। अनि अब त्यत्रो ऋण तिरेर चाहिँ अब 500 युरोमा आएर चाहिँ कहिले ऋण चुक्ता गर्नु, कहिले चाहिँ आफूले कमाउनु, कहिले चाहिँ हामी दुई चारवटा सपना देखेर आउँछौँ, त्यो चाहिँ कहिले गर्नु हो। त्यस कारणले गर्दाखेरि चाहिँ यदि तपाईँहरू चाहिँ तपाईँको क्वालिफिकेसन राम्रो छ, इङ्ग्लिस राम्रो छ, ट्यालेन्ट हुनुहुन्छ भने चाहिँ बरु हस्पिटालिटी लाइनको तपाईँ क्लिनरमा किन नहोस्, क्लिनरमा आउँदाखेरि चाहिँ बरु त्यसले चाहिँ जित्छ होला जस्तो चाहिँ मलाई लाग्छ। र अनि अर्को कुरा रह्यो सेभिङ चाहिँ हामीले कति गर्न सक्छौँ भन्ने। सेभिङ भन्ने कुरा चाहिँ तपाईँहरूले जुन यो साइप्रस भनेको चाहिँ फ्रिडम कन्ट्री हो, यदि तपाईँ चाहिँ घरदेखि बाहिर निस्किनु भएन, यताउति कतै घुम्नु भएन र रुममा मात्रै बस्नुभयो र यता धेरै बाहिर निस्किनु भएन भने चाहिँ धेरै केही उसमा फाल्टु खर्चहरू गर्नु भएन भने चाहिँ तपाईँहरूले अब त्यसमा चाहिँ थोरै पैसामा नि तपाईँले बचाउन सक्नुहुन्छ। र साथीभाइहरूसँग जान्छु र घुम्छु यताउति, अलिअलि नयाँ नयाँ ठाउँहरूमा पनि घुम्नु मन लाग्छ, त्यो चाहिँ अवश्य जसलाई पनि लाग्छ नयाँ ठाउँमा आइसके पछाडि। अनि त्यहाँ गएर घुम्छु यताउति गर्छु भनेर भन्नुभयो भने चाहिँ अब खर्च धेरै नै हुन्छ। यो भन्ने चाहिँ फ्रिडम कन्ट्री हो र अब तपाईँलाई दिएको सेलेरी अब तपाईँले चाहिँ कति बचाउने कति राख्ने भन्ने कुरा चाहिँ तपाईँमाथि भर पर्छ है त।